जय विश्वकर्माबाबा। आज असोजको 1 गते हाम्रो नेपालको
हाम्रो हिन्दू परम्परा अनुसार।
हिन्दू परम्परा अनुसार हाम्रो प्रथम इन्जिनियर भनेर चिनिने हाम्रो विश्वकर्माबाबाको पूजा।
विश्वको।
हामीसँग चाहिँ दुई पाङ्ग्रे बाइकमा हामीले विश्वकर्माबाबाको पूजा गरिसकेको छौँ। अब चाहिँ गाडीको पूजा गर्ने, पहिला स्वस्तिक बनाएर। बाइक बिहानै धोई पखाली नुहाइसकेको छ बाइकले बिहानै।
चढाइरहेको छ।
ल
पुष्पहरू पनि चढाउनु भएको थिएन।
फुल चढाउनु। अब उसको पनि यहाँ इन्जिनियरको पनि पूजा गर्नु न सबैमा। इन्जिनको यो माथि बुनोटमा पनि स्वस्तिक बनाएर हुन्थ्यो त। नानीले पनि साइकलको पूजा गर्दैछिन् आज विश्वकर्मा पूजाको दिन।
अब यसरी यसरी यसरी।
स्वस्तिक। ल भयो, ठाउँ सानो छ त्यही भएर। अब पूजा गर, अब पूजा गर, ह्यान्डलको पूजा गर, टायरहरूको यस्तो यस्तो गरेर पूजा गर, यस्तो यस्तो गर। ह्यान्डलको भयो, टायरहरूमा हाल, टायरमा यस्तो यस्तो गरेर पूजा गर, पाइडलमा पूजा गर अनि भयो। मेन भनेको पाइडल हो साइकलको। ल भयो, अब फुल चढाइदेऊ, ह्यान्डलमा राखिदेऊ फुल। भयो, एउटा फुल राख नि, डोरी बाँधिदेऊ दुईतिर ह्यान्डलमा। खस्छन् फुल, अन्त नराख। ल डोरी बाँधिदेऊ अब, छिटो गर, फेरि बाबासँग टिका लाई मागेर दक्षिणा पनि लिनु छ। दुईतिर ह्यान्डलमा, दुइटै ह्यान्डलमा बाँधिदेऊ।
What?
आज हाम्रो स्पेसल रायता। धेरै भिडियोहरू क्लिप्स गर्न पाएन साथीहरू आज मैले, म किनभने दसैँको सरसफाइमा लागेको छु। आजभोलि 4-5 दिन भयो, म एकदम प्लानिङको साथ सरसफाइ गर्नु होला तपाईँहरूले पनि। म चाहिँ यो टिप्स तपाईँहरूलाई दिन चाहन्छु, प्लानिङको साथ सबै एकैचोटि भ्याउँदैन। अनि आज कतिसम्म गर्न सक्नुहुन्छ तपाईँहरूसँग टाइम बचेको 1-1.5 घन्टा 2 घन्टा, त्यसमा कतिसम्म तपाईँले कहाँदेखि कुन कोठा अथवा कुन दराज हुन्छ अथवा कपडा धुने काम सबै बाँडेर गर्नु भने एकदम सजिलो हुन्छ। आज 4-5 दिन भयो, मैले लगभग भ्याइसकेँ। अब एउटा मात्रै मेरो चाहिँ जाला झार्ने, कोलियाको झोला जाला झार्ने मात्रै बाँकी छ मेरो काम।
तल पोलियाको अब माथिको सबै भ्याइसकेँ मैले। तल पोलियाको जग्गा झार्ने र तलको उठाएको सफा गर्ने।
हेलो साथीहरू, आज धेरै दिनपछि मैले क्यामेरा उठाएर भिडियोहरू सुट गरेको छु। देशको परिस्थितिले गर्दा मन पनि कस्तो खुलेको थिएन, जस्तो अवस्था थियो विगतको 2-4 दिन जस्तो अवस्था रह्यो। त्यस पछाडि अब सामान्य स्थिति चल्छ, अब समय पनि चल्छ, समय रोकिँदैन, बिस्तारै सामान्यतिर फर्किनुपर्छ भनेर आज चाहिँ मैले भिडियोहरू सुट गरेँ। धेरै सुट गर्न पाएको थिइनँ, दसैँ मुखमै आउँदा अब घरको साफसफाइतिर लागेको छु म। तपाईँहरूसँग सबै कुरा बिस्तारै सेयर गर्दै जानेछु। आज पानी परेको हुनाले साँझको खानामा रायता पनि एड गरेको थिएँ मैले, अलि नर्मली त्यही हो, रोटी तरकारी। अनि आमाले बत्ती काट्दै हुनुहुन्थ्यो। मेरो सासु आमालाई चाहिँ साह्रै मनपर्छ रायता, त्यो भएर नानीलाई दिन लगाएको थिएँ। लाइट थिएन, अँधेरो थियो, नानी क्यामेरा नानीको हातमा, अनि नानीले बुवा आमालाई दिएर आइन् रायता। आजको यो सर्ट भिडियोलाई यहीँ एन्ड गर्छु। I hope सबैलाई मन पऱ्यो होला, सबैले मन पराइदिनु होला, मेरो साथ दिनु होला। अगाडि आउने भिडियोहरू पनि पक्कै रमाइलो हुनेछन्, तपाईँहरूको फाइदाजनक हुनेछन् भन्दै यो भिडियोलाई म आज यहीँ एन्ड गर्छु। अनि नेक्स्ट भिडियोलाई एकदम रमाइलो गराएर पक्कै राम्रो ल्याउनेछु भन्ने तपाईँहरूको बाचाको साथमा आजको लागि यहीँ म बिदा हुन्छु। Bye bye, thank you and subscribe please, like please and comment.